2044 सालदेखि सालसम्म लगातार शिक्षण पेसामा म समाहित भएँ। शिक्षा दिने काम गरेँ। आफ्नो सिप क्षमता बुद्धि विवेकले भ्याएसम्म साना बालबालिकाहरूको निर्माणका लागि धेरै काम गरे, शिक्षण दिने काम गरे, बालबालिकाहरूलाई ज्ञानगुणका कुराहरू सिकाउने काम गरे। 79 सालमा मैले शैक्षिक अवकाश लिइसकेपछि अब लामो समयसम्म 33.5 वर्षसम्म शिक्षण पेसामा रहेर दिने काम भयो।
हजुर।
अब बाँकी जीवन कसरी बिताउने भन्ने सन्दर्भमा मैले यो शिव एग्रोभेट मेरो पहिले नै दर्ता प्रक्रिया सबै कागजातहरू।
नमस्कार आदरणीय प्रिय दर्शकबिनहरूमा, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ बंगलाचुली TV YouTube channel. Like, comment, share, subscribe गरी साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ बंगलाचुली टिभी युट्युब च्यानल र अहिले आएको छु म यहाँ बंगलाचुली 5 मुर्कुटी बजारमा शिव एग्रोभेटमा आएको छु। यति बेला एग्रोभेटको बारेमा केही कुराकानी गर्न आएको छु। शिव एग्रोभेटको प्रोभाइटर दलबहादुर खत्री, उहाँसँग केही कुराकानी गर्दैछु। स्वागत छ बंगलाचुली टिभी युट्युब च्यानलमा।
धन्यवाद।
हजुर, आज ढिलो नगरी आजको यस कार्यक्रमको विषयवस्तुतर्फ लागौँ है त। तपाईँले यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको हो?
यो शिव एग्रोभेट सेन्टर मैले 79 4 महिना 1 गते साउन 1 गतेदेखि यहाँ सुरुवात गरेको छु।
हजुर, अनि साउनको 1 गतेदेखि सुरु गर्नुभयो होइन? र यो सम्बन्धी तालिम कहिले लिनुभएको हो र कहिलेदेखि सेवा दिन सुरु गर्नुभएको हो?
मैले यो एग्रोभेट सम्बन्धी तालिम 2053 सालमा सुर्खेतमा गएर 35 दिने तालिम ल्याएको थिएँ।
हजुर
ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम लिएको र त्यो बेलादेखि नै पशुवस्तुमा आउने विभिन्न रोगका बारेमा, पशुवस्तुलाई आउने हुने समस्याहरूको उपचार गर्दै, रोगहरूको निदान गर्दै, माथिल्ला डाक्टरहरूसँग सरसल्लाह गर्दै पशुवस्तुलाई उपचार गर्ने, औषधि दिने, सुई लगाउने लगायतका विभिन्न प्राविधिक सरसल्लाह दिने काम मैले 53 सालदेखि नै गर्दै आइरहेको हो।
हजुर, र गर्दै आउँदा के कस्तो तपाईँले अनुभव धेरै भोगिसक्नु भएको छ? अनि त्यसपछि तपाईँ लामो समयसम्म शिक्षण पेसा गर्नुभयो, अहिले शिव एग्रोभेट सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मैले 2044 सालदेखि 2079 सालसम्म लगातार शिक्षण पेसामा म समाहित भएँ।
हजुर
बालबालिकाहरूलाई शिक्षा दिने काम गरेँ। आफ्नो सिप क्षमता बुद्धि विवेकले भ्याएसम्म साना बालबालिकाहरूको उज्जवल भविष्य निर्माणका लागि धेरै काम गरे, शिक्षण दिने काम गरे, बालबालिकाहरूलाई ज्ञानगुणका कुराहरू सिकाउने काम गरे। र 79 सालमा मैले शैक्षिक अवकाश लिइसकेपछि अब लामो समयसम्म 33.5 वर्षसम्म शिक्षण पेसामा रहेर बालबालिकाहरूलाई शिक्षा दिने काम त भयो, अब बाँकी जीवन कसरी बिताउने भन्ने सन्दर्भमा मैले यो शिव एग्रोभेट मेरो पहिले नै दर्ता प्रक्रिया सबै कागजातहरू, मेरा प्रमाणपत्रहरू छँदै थिए।
हजुर
मैले बेला बेलामा गरेका तालिमहरू त्यसैलाई आधार मानेर अहिले शिव एग्रोभेट सञ्चालन गरेर बस्न लागेको छु। र पशुवस्तुमा आउने समस्याहरू, कृषकहरूका खेतीबालीमा आउने विभिन्न प्रकारका समस्याहरूलाई समाधान गर्ने र उहाँहरूलाई एक ढङ्गले एउटा सेवा प्रवाह गर्ने, सशुल्क निशुल्कता होइन, सशुल्क पैसै लिएर भए पनि सेवा दिने, कृषकहरूका समस्या, गाईबस्तुमा भेडाबाख्रामा आउने समस्याहरू भए हरेक समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ। अकालमै पशुवस्तुको ज्यान गइरहेको छ, कृषकहरूलाई पनि धेरै समस्या आइरहेको छ, कहाँ गएर कसरी समस्या समाधान गर्ने होला भनेर छटपटाइरहेको अवस्थामा यो शिव एग्रोभेट सेन्टरले आफूले सकेको सेवा सुविधा म आफै दिन्छु र यदि मैले सकेन भने माथिल्लो तहमा सम्पर्क गरेर कृषि विज्ञहरूसँग, भेटनरी विज्ञहरूसँग, पशु विज्ञहरूसँग सरसल्लाह सम्पर्क समन्वय गरेर कृषकहरूको समस्यालाई सकेसम्म समाधान गर्ने, उहाँहरूका पशुवस्तुमा खेतीबालीमा आउने रोग व्याधिहरूलाई सकेसम्म निर्मूल गर्ने, भनौँ त्यसलाई केही कम गर्ने उद्देश्यले मैले यो शिव एग्रोभेट सञ्चालन गरिरहेको छु। योबाट जहाँसम्म भर्खरै सञ्चालन गरिरहेको छु, म आफूले सन्तुष्ट मानेको छु। 33.5 वर्ष शिक्षण गर्दाखेरि म जति सन्तुष्ट थिएँ, म त्यत्तिकै यसमा पनि सन्तुष्ट हुन्छु। मैले सेवा दिन्छु, ग्राहकहरूको सेवामा म लाग्छु, उहाँहरूलाई सेवा दिन सक्छु भन्ने मैले एउटा सोच बनाएको छु।
अहिले शिव एग्रोभेटबाट के के सुविधाहरू दिइराख्नु भएको छ र सामान जस्तै भनौँ न के औषधिहरू के के राख्नु भएको छ?
मैले यो एग्रोभेट सम्बन्धी सबै लगभग लगभग सबै औषधिहरू, विषादीहरू, बिउबिजन विषादीहरू सबै छ।
हजुर
मैले यो विषादी बिक्री गर्ने सम्बन्धी पनि तालिम लिएको छु, प्रमाणपत्र त्यो पनि छ। बिउबिजनको लगायतका यो यिनी औषधिहरू बेच्ने पनि अब सबै कागजपत्र डकुमेन्टहरू मसँग छन्। कागजपत्रको हिसाबले एउटा बलियो नै कागजपत्र बनेको छ। त्यसको साथमा मैले यहाँ सेवा दिनको लागि भेडा बाख्राहरूमा, गाईबस्तुहरूमा लाग्ने विभिन्न प्रकारका रोगका औषधिहरू भए, अनि तरकारी बाली, टमाटर, काउली, बन्दा लगायतका अन्य विभिन्न खालका तरकारी बालीहरूमा लाग्ने विभिन्न रोग, ढुसीनाशक लगायतका कीटनाशक विषादीहरू पनि यहाँ उपलब्ध गराएर उहाँहरूलाई सेवा दिने मैले त्यो अवसर दिने मैले सोच बनाएको छु।
हजुर। अनि त्यस्तै गरी तपाईँसँग चाहिँ कुखुराको चल्लाहरू अर्डर गरे भने तपाईँले दिन सक्नुहुन्छ होइन र?
कुखुरा कोही कृषकहरूले कुखुरा पाल्छु, ब्रोइलर कुखुरा, लेयर्स कुखुराहरू पाल्छु भन्ने सोच बनाउनु भयो भने त्यहाँहरूलाई प्राविधिक सरसल्लाह लगायत चल्लाहरू उपलब्ध गराउने, चल्लाका लागि दाना उपलब्ध गराउने, तिनीहरूमा आउने विभिन्न प्रकारका रोगका लागि औषधिहरू उपलब्ध गराउने काम म गर्छु। मैले यो कन्ट्याक्ट गरिदिने काम, त्यहाँहरूसँग समन्वय गरिदिने काम मबाट हुन्छ।
तपाईँले छोटो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यतिखेर हामी अन्त्यतर्फ जाँदैछौँ र अन्त्यमा जाँदा जाँदै तपाईँले भन्नुपर्ने कुरा र मैले केही छुटेका कुराहरू हुन्छ त्यो छन् भने राखिदिन सक्नुहुन्छ।
भन्नुपर्ने कुराहरू खासै केही छैन। जुन यो एउटा सानो व्यवसाय सञ्चालन गरेर सुरुवात गरेर बसेको यो शिव एग्रोभेटमा आएर बंगलाचुली टिभीले जुन एउटा चासो दिएर हाम्रो यो शिव एग्रोभेट सम्बन्धी जानकारी लिने जुन एउटा कोसिस गर्नुभयो बंगलाचुली टिभीका सञ्चालक गिरबहादुर गिरिराज जीएमले जुन गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र हामीले अहिलेसम्म ग्राहकहरूलाई सेवा दिने सक्दो सस्तो
कति हो टाइम? अब 3 छैन कति
तरिकाले सेवा दिने चाहिँ सोच बनाएका छौँ। यही नै।
हस्, धन्यवाद हजुर।
300।